कुमारी बैंकको सीइओ रामचन्द्र खनाललाई हटाएर बैंकले बैंकका डेप्युटी सीइओ सुधीर नाथ पाण्डेलाई सीइओ बनाउन लागेको चर्चा यति बेला चुलिएको छ। विदेशी कम्पनीले नेपालका 10 बैंकहरूको लेखा परीक्षण गरिरहेको र सोको क्रममा खनालको पर्फर्मेन्स कमजोर भएको पाइएपछि नेपाल राष्ट्र बैंककै पहलमा खनाललाई सीइओबाट हटाउन लागि र बैंकको डेप्युटी सीइओ सुधीर नाथ पाण्डेलाई सीइओ बनाउन लागि चर्चा बैंकरका विभिन्न ग्रुपहरूमा चलिरहेको छ। कुमारी बैंकका कतिपय सिनियर कर्मचारीहरूले पनि हामीले पनि त्यही सुनेको भन्ने जवाब सो ग्रुपमा दिइरहेका छन्। 10 बैंकको लेखा परीक्षणका क्रममा सबैभन्दा कमजोर पर्फर्मेन्स देखिएको भन्दै कुमारी बैंकसहित 3 बैंकका सीइओलाई हटाउन राष्ट्र बैंकले तयारी गरिरहेको भन्ने चर्चाका बीच कुमारी बैंकको नाम समेत अगाडि आएको हो। पछिल्लो समय बैंकमा गैर कानुनी काम गरेको, फेक रिपोर्ट सार्वजनिक गरेर सेयर लगानीकर्ताहरूलाई डुबाएको लगायतका आरोप लागिरहेको बेला खनाललाई हटाएर पाण्डेलाई सीइओ बनाउने चर्चा भएको पाइएको हो। यता बैंकले भने सो हल्लामा कुनै पनि सत्यता नरहेको दावी गरेको छ। बैंकका सूचना अधिकारी चन्दन कार्कीले अहिले खनाललाई हटाउने बैंकको कुनै पनि योजना भरे आफूलाई थाहा नभएको प्रश्न पारेका छन्। यता राष्ट्र बैंकका अधिकारीहरूले भने पर्फर्मेन्स रिभ्यूको आधारमा केही सीइओहरू हटाउने योजनामा केन्द्रीय बैंक भए पनि अहिले यो वा त्यो बैंक भनेर रिपोर्ट नै नआइसकेको अवस्थामा भन्न नमिल्ने प्रतिक्रिया दिएका छन्। यद्यपि कुनै पनि बैंकको कुनै पनि सीइओलाई विदा गर्ने कुरामा यसै भन्न नसकिने र चलेको हल्ला सत्य हुन पनि सक्ने समेत संकेत राष्ट्र बैंकका अधिकारीहरूले गरेका छन्। यस विषयमा स्वयं खनालसँग बुझ्न खोज्दा भने उनको फोन निरन्तर अफ पाइएको छ।